जो अरू कोही वेद्य तत्त्व नै छैन, यो तिम्रो मत ठिक छ, किनभने सुख दुःख रहित अरू वेद्य मतलब वेदद्वारा प्रतिपादित तत्त्व भनेको अरू केही पनि छैन, केवल भगवान मात्र हुनुहुन्छ, परब्रह्म मात्र हुनुहुन्छ। यसै प्रकार अनि फेरि भन्नुहुन्छ, फेरि के पनि छ त भन्दा जस प्रकार बरफमा गर्मी एवं अग्निमा शीतलता कहीँ हुँदैन, यसै प्रकार जो वेद्य पद छ त्यो वास्तवमा सुख दुःख रहित छ, यस्तो वास्तवमा सत्य वचन छ। तब सर्प भन्छ, हे आयुष्मान नरेश, यदि आचरणले नै ब्राह्मणको परीक्षा गर्ने भए फेरि त्यो उसको अनुसार कर्म नहुनाले जाति व्यर्थ नै छ त। तब युधिष्ठिर भन्नुहुन्छ, हे महासर्प, यदि आचरणले ब्राह्मणत्वको परीक्षा गर्ने हो भने जबसम्म त्यो अनुसार कर्म भएन भनेदेखि, मतलब यहाँ जो जाति अनुसारको कर्म भएन भने त्यो जाति के व्यर्थ हो त? उसो भए वृथा जातिस् तदायुष्मन् कीर्तिर्यावन्न विद्यते यदि ते वृत्ततो राजन ब्राह्मण। यदि आचरणले नै ब्राह्मणत्वको परीक्षा गर्ने हो भने जाति चाहिँ के त व्यर्थ भयो त? तब युधिष्ठिर भन्नुहुन्छ, महामते, मनुष्यमा जातिको परीक्षा बडो कठिन छ, किनभने अब वर्णको परस्पर शङ्कर भएका कारण, सम्मिश्रण भएका कारण जातिको ठिक ठिक निर्धारण बडो कठिन छ। तर के छ भन्दाखेरि सबै मनुष्यहरू सदा सबै प्रकारका जातिका स्त्रीबाट सन्तान उत्पन्न गर्दैछन्। अनादिकालदेखि देख्दै आउँदैछौँ, सारा ऋषिहरूको चाहिँ क्षत्रिय कन्याबाट सन्तान उत्पन्न हुँदैछन्। यसकारण जातीयता कसरी निर्धारण गर्ने? सारा ऋषिहरू चाहिँ पशु योनिबाट जन्मेका छन्, कोही मृगबाट जन्मेका छन्, कोही हात्तीबाट जन्मेका छन्, कोही माछाबाट जन्मेका छन्, कोही माछाबाट जन्मेकी स्त्रीबाट चाहिँ यस प्रकार महर्षिहरू जन्मेका छन्। यसकारण मनुष्यहरूमा जातिको परीक्षा बडो कठिन छ। यस प्रकार भन्नुहुन्छ, वाणी, मैथुन तथा जन्म एवं मरण यी सबै मनुष्यमा एक समान नै छन्। अब सर्वे सर्वास्वपत्यानि जनयन्ति सदा नरः वाङ मैथुन मथो जन्म मरणं च समं नृणाम इदमार्ष प्रमाणं च ते यजामह इत्यपि तस्माच्छीलं प्रधानेष्टं विदुर्य तत्त्वदर्शिनः। अनि भन्नुहुन्छ कि सब जातिका स्त्रीहरूबाट सन्तान उत्पन्न भएका छन्। अब वाणी, मैथुन तथा जन्म एवं मरण यी सबै मनुष्यहरूमा एक समान देखिएको छ। यस विषयमा यो आर्ष प्रमाण पनि के छ भन्दा ये यजामहे भनिएको छ। यो श्रुति जातिको निश्चय नभएका कारण जो हामी यज्ञ गर्दछौँ यस्तो सामान्य रूपले चाहिँ निर्देश पनि गर्ने गर्छ। यसकारण जो तत्त्वदर्शी विद्वान छन् तिनले शीललाई नै प्रधान मानेका छन्। तस्मात् शीलम प्रधानेष्टम, यसकारण जन्मलाई नभएर तस्मात् शीलम प्रधानेष्टम, शीललाई प्रधान मान्नुपर्छ। एवं त्यो विदुर्य तत्त्वदर्शी विद्वानहरूले शीललाई प्रधान मानेर त्यसैबाट त्यो शीललाई नै चाहिँ अभिष्ट मानेका छन्। यसकारण मैले पनि तत्अनुरूप नै मान्छु। जब बालकको जन्म हुन्छ तब नाल छेदनको पूर्व त्यसको जात कर्म संस्कार गरिने गर्छ। त्यसमा मातालाई सावित्री भनिन्छ, पितालाई आचार्य भनिन्छ। जात कर्म संस्कार जसको हुन्छ तिनकी मातालाई सावित्री भनिने गरेको छ। शास्त्रको यस्तो वचन छ, प्राङ्नाभिवर्धनात् पुंसो जात कर्म विधीयते तत्रास्य माता सावित्री पिता त्वाचार्य उच्यते। अब बालकको जब जन्म भएर नाल छेदन पूर्व त जात कर्म संस्कार गर्दा मातालाई सावित्री र पितालाई आचार्य भने पछाडि त्यसको जात के भयो होला त? जबसम्म बालकको संस्कार गरेर त्यसलाई वेदको स्वाध्याय गरिन्न तबसम्म त्यो शूद्रै समान मानिएको छ। तस्मिन्नेवं मतिद्वैदे मनु स्वयं भुवो ब्रवीत तावाशूद्र समो योसो यावद् वेदेन जायते कृत कृत्य पुनर्वर्णा यदि वृतं न विद्यते संस्कारत्वत्र नागेन्द्र बलवान प्रसमीक्षते भन्नुहुन्छ।
कि जबसम्म स्वाध्याय सुरु हुँदैन, जबसम्म वेदको अध्ययन सुरु हुँदैन, तबसम्म त्यो शूद्र समान नै छ। जाति विषयको सन्देह हुँदा स्वयम्भू मनुले यही निर्णय दिनुभएको छ, यदि वैदिक संस्कार गरेर वेद अध्ययन गरेर पनि यदि ब्राह्मण आदि वर्णमा जन्मिएर पनि अपेक्षित शील एवं सदाचारको उदय भएन भने त्यसमा प्रबल वर्ण संकरता छ। यस्तो विचारपूर्वक निश्चय गरिएको छ। यस समय जसमा संस्कारका साथसाथ सदाचारको उपलब्धि होस् त्यही चाहिँ ब्राह्मण हो। अर्थात् ये यत्रेदानीं महासर्पम संस्कृतम वृत्तम इष्यते, संस्कार हुनु पर्यो। अनि तम ब्राह्मणम अहम पूर्वम उक्तवान भुजगोत्तमम भन्नुहुन्छ कि संस्कृतम वृत्तिम इष्यते, मतलब जसमा संस्कार साथसाथ सदाचारको उपलब्धि जो पूर्वोक्त शील सद्गुणहरू जो छ त्यो गुण जसमा छ त्यही नै ब्राह्मण हो। यस प्रकार जब भने पछाडि तिमीले जान्न योग्य सबै कुरा जानेका छौ, तिम्रो कुरा मैले सुनि, यसकारण आजबाट गुरु भयौ, मैले तिम्रो भाइलाई खान सक्दिनँ। युधिष्ठिरबाट यस प्रकार आफ्नो प्रश्नको उचित उत्तर पाए पछाडि त्यो सन्तुष्ट भएको सर्परूपधारी नहुषले भीमसेनलाई छोडिदियो। अनि तत्पश्चात यस प्रकार भन्नुहुन्छ सम्पूर्ण वेद वेदाङ्गका हे पारत। अनि यस प्रकार युधिष्ठिर त्यो भीमसेनलाई छोडे पछाडि युधिष्ठिरले प्रश्न सोध्न लाग्नुभयो। युधिष्ठिर भन्नुहुन्छ हे सर्प, अब सर्प योनि रहेन, वेद वेदाङ्गका पारगामी लोकमा यस्तो नहुषको ख्याति छ, यसकारण कुन कर्म एवं आचरणले सर्वोत्तम गति प्राप्त होला भन्दा पात्रे दत्त्वा प्रियाण्योक्त्वा सत्यं मुक्त्वा च भारत अहिंसा निरतः स्वर्गं गच्छेदिति मतिर्मम। सर्प भन्छ हे भारत, यस विषयमा के छ त मेरो विचार भन्दा मनुष्यले सत्पात्रलाई दान दिनाले, सत्य एवं प्रिय वचन बोल्नाले तथा अहिंसा धर्ममा तत्पर रहनाले उत्तम गति प्राप्त गर्छ। तब युधिष्ठिर पुनः प्रश्न गर्नुहुन्छ, हे नागराज, दान एवं सत्यमा को ठुलो होला, अहिंसा एवं प्रिय भाषणमा कसको महत्त्व अधिक होला, यो बताउनुहोस् भन्दाखेरि दान, सत्य, हिंसा एवं अहिंसा एवं प्रत्यभाषण, सत्य भाषण, प्रिय भाषण, यिनको गुरुता र लघुता कार्य सिद्धिको महत्ता अनुसार हेर्नुपर्छ। कुन दानले कुनै दानभन्दा सत्यको महत्त्व छ भने कतै सत्यभन्दा पनि दानको अधिक महत्त्व देखिन्छ, अनि कतै अहिंसाको गौरव अधिक देखिन्छ भने धर्म स्थापनाका लागि हिंसा पनि के छ त भन्दाखेरि धर्ममय देखिन्छ। यसकारण गौरव लाघवको निश्चय कार्यको अपेक्षाले गर्नुपर्छ। तत्पश्चात मनुष्यलाई स्वर्गको प्राप्ति एवं कर्मको निश्चय रूपले मिल्ने फल कस प्रकार हामीले हेर्नुपर्छ एवं देह अभिमान रहित पुरुषको गति कस प्रकार हुन्छ भन्दाखेरि हे राजन, आफ्नो आफ्नो कर्म अनुसार जीवनका तीन प्रकारका गतिहरू देखिएका छन्। स्वर्गलोकको प्राप्ति, मनुष्य योनिमा जन्म एवं पशुपक्षी आदि योनि तथा नरकमा उत्पन्न हुनु, यी तीन मात्र योनि छन्। यसमा जो जीव मनुष्य योनिमा उत्पन्न हुन्छ, यदि आलस्य एवं प्रमाद त्यागेर अहिंसाको पालन गर्दै दान आदि शुभ कर्म गर्छ भने पुण्य कर्मद्वारा अनेक विविध चाहिँ पुण्य लोकहरू प्राप्त गर्छ। यस प्रकार चाहिँ युधिष्ठिरका साथमा अनेक हिसाबले युधिष्ठिरले प्रश्न आदि गर्नुहुन्छ, भन्नुहुन्छ मलाई मन एवं बुद्धिको उत्तम लक्षण के हो बताउनु भन्दाखेरि अध्यात्म शास्त्रका विद्वानका लागि यो जान्नु चाहिँ परम कर्तव्य मानिएको रहेछ। यसकारण मलाई बताउनु भन्दा आत्माको भोग एवं मोक्षको सम्पादन गर्नु नै बुद्धिको प्रयोजन हो। आत्मालाई फेरि बन्धनमा पार्ने हो कि मोक्षतर्फ लगाउने हो, यो नै बुद्धिको प्रयोजन हो। तथा आत्माको आश्रय लिएर बुद्धिलाई विषयतर्फ तान्नु मनको लक्षण हो। यसकारण आत्माको अनुसरण गर्ने मानिएको छ मन र बुद्धिलाई। आत्मा चेतना शक्तिसँग सम्बन्धित छ तथा बुद्धि गुण विधान अर्थात् ज्ञान शक्तिको प्रभावले नै मन चाहिँ त्यो गुण सम्पन्न अथवा इन्द्रिय विषय ग्रहण गर्नमा समर्थ हुन्छ। अतः बुद्धि कार्यको आरम्भबाट प्रकट हुन्छ, मन सदैव प्रकट रहन्छ भने कार्य देखेर नै कारणको सत्ता व्यक्त हुने गर्छ। यो नै न्याय हो। यस प्रकार भने पछाडि युधिष्ठिर प्रश्न गर्नुहुन्छ, यो बडो तपाईँको बुद्धि उत्तम छ।
फेरि जो जान्ने योग्य वस्तु तपाईँ आफैले जानिसके पछाडि मलाई किन प्रश्न सोध्नुहुन्छ? सर्वज्ञ तथा स्वर्गका निवासी भएर अद्भुत कर्मा भएर पनि कस प्रकार मोह भयो, अर्थात् ब्राह्मणको अपमान किन गरियो भन्दा सर्पले धन सम्पत्ति के छ, अनेक बुद्धिमान शूरवीर घरको मनुष्यलाई पनि मोहमा पुर्याइदिन्छ, यस्तो मेरो विश्वास छ। सुख विलासमा जब डुबिन्छ तब व्यक्ति मोहित हुन्छ। म पनि त्यस्तै ऐश्वर्यको मोहबाट मद उन्मत्त भएका कारण मेरो चेतना विलुप्त भयो, अधपतन सुरु भयो। अब त्यो अधपतनको के कुरा गर्ने, अनेक ब्रह्मर्षिहरूलाई पाल्की बोकाएर अनि म चाहिँ स्वर्गको राज्य लक्ष्मीबाट भ्रष्ट हुनु परेको हो। यस प्रकार भन्दै त्यो जो सर्पको स्वरूप धारण गरेको नहुष यस प्रकार स्वर्गतर्फ गए। तत्पश्चात यहाँ वर्षा एवं शरद ऋतु द्वैत वनमै व्यतीत गरेर तत्पश्चात पञ्चपाण्डव द्रौपदी आदि लोमस द्रौपदी आदि धौम्य आदि सबका साथमा काम्यवन प्रवेश गरे। काम्यवनमा पाण्डवहरूलाई भेट्न भनेर स्वयं भगवान श्रीकृष्ण आउनुभयो। अनि मुनिवर मार्कण्डेय तथा नारदजीको आगमन भयो भने अनि युधिष्ठिरले तत्पश्चात मार्कण्डेयजीलाई कर्मफलको सम्बन्धमा प्रश्न गर्नुहुन्छ। तब कर्मफलका सम्बन्धमा जब यहाँ प्रश्न गर्नुहुन्छ कर्मफलको विवेचना गर्नका लागि भनेर यस प्रकार प्रार्थना गरिसके पछाडि स्वयं मार्कण्डेयजीले कर्मफलका सम्बन्धमा यहाँ बताउनुहुन्छ। मार्कण्डेय मुनि भन्नुहुन्छ, हे पाण्डव, तिमीहरू क्षणभरका लागि चुप रहो, म तिमीहरूलाई बताउँछु कर्मफलका सम्बन्धमा। महामुनि मार्कण्डेयजी यस प्रकार अब अगाडि भन्नुहुन्छ, हे महामुनि, जब मार्कण्डेयजीले बोल्न भनेर सुरु गर्नुभयो तब मार्कण्डेयजीलाई दुई हात जोडेर युधिष्ठिरले एकदम विस्तृत रूपमा बोल्नका लागि प्रेरणा दिँदै, हजुर देवता दैत्य ऋषि महात्मा तथा समस्त राजर्षिहरूको चरित्र जान्ने हे प्राचीन महर्षि, हाम्रो मनमा दीर्घकालदेखि हामी हजुरको सेवा एवं सत्सङ्गको सुअवसर प्राप्त गर्ने इच्छामा थियौँ। देवकी नन्दन भगवान श्रीकृष्ण हामीलाई भेट्न भनेर यहाँ पधार्नु भएको छ। हे ब्राह्मण, जब म आफूलाई सुखबाट वञ्चित पाउँछु एवं दुराचारी धृतराष्ट्र पुत्रहरू सब प्रकार समृद्धशाली भएको देख्छु, स्वभावतः मेरो मनमा चाहिँ विचार उठ्ने गर्छ कि यो कर्मको फल के हो। देहधारी जीव आफ्नो शरीरको त्याग गरेर जब परलोकमा जान्छ त्यतिखेर शुभ एवं अशुभ कर्म कसरी प्राप्त हुन्छ, यो लोक र परलोकमा जीवनको त्यो कर्मको फल कस प्रकार संयोग हुन्छ, त्योभन्दा पनि महत्त्वपूर्ण के भन्नुहुन्छ त भन्दा अन्तिम प्रश्न, हे भृगुनन्दन, ऐह लौकिकम एवेह उता हो परलौकिकम को च कर्माणि तिष्ठन्ति जान्तो प्रत्यक्ष भार्गव। कि यो कर्मको फल यहीँ प्राप्त हुन्छ कि परलोकमा प्राप्त हुन्छ? प्राणीको मृत्यु पछाडि फल प्राप्त हुन्छ कि प्राणीको फल कर्म यहीँ रहँदै रहँदै गर्दाखेरि प्राप्त हुन्छ कि? अब त्यो कर्म कहाँ रहन्छ? प्राणीको मृत्यु भए पछाडि त्यो कर्म कता रहन्छ? प्रारब्ध कसरी बन्छ? त्यो कर्मको फल यही लोकमा प्राप्त हुने हो कि परलोकमा प्राप्त हुने हो? यस सम्बन्धमा जब प्रश्न गर्नुहुन्छ तब मार्कण्डेयजी भन्नुहुन्छ, हे युधिष्ठिर, तिम्रो प्रश्न यथार्थ र युक्तिसङ्गत छ। तिमीले जान्न योग्य सबै विषयहरू जानेका छौ, यो तिमीमा लुकेको विषय त होइन, तर केवल लोक मर्यादा रक्षाका लागि यो प्रश्न गर्दैछौ। मनुष्य यो लोक तथा परलोकमा जस प्रकार सुख एवं दुःख भोग्छ, यसको विषयमा आफ्नो विचार म तिमीलाई सुनाउँछु, एकाग्र चित्त भएर सुन। सर्वप्रथम प्रजापति ब्रह्माजी उत्पन्न हुनुभयो, जीवका लागि निर्मल तथा विशुद्ध शरीर बनाउनुभयो, साथमा धर्मको ज्ञान गर्ने धर्मशास्त्र प्रकट गर्नुभयो। त्यस समय सब मनुष्य उत्तम व्रतको पालन गर्ने, परम सत्यवादी, अभिष्ट फल विषयक सङ्कल्प कहिल्यै व्यर्थ हुँदैन थियो। ती सबै मनुष्य ब्रह्मस्वरूप पुण्यात्मा एवं चिरञ्जीवी, सबै स्वच्छन्दतापूर्वक आकाश मार्गबाट उडेर देवताहरूसँग भेटघाट गर्न जाने, स्वच्छन्दचारी भएका कारण इच्छा हुनासाथ फेरि त्यहाँबाट फर्किने, आफ्नो इच्छा भए पछाडि मर्ने, इच्छा अनुसार जीवित रहने, स्वतन्त्रतापूर्वक सर्वत्र विचरण गर्ने थिए। ती सबैका मार्गमा कुनै प्रकारका बाधाहरू नआउने, कुनै प्रकारको भय नभएको उपद्रव शून्य तथा पूर्ण कामहरू थिए।
देवता तथा महात्मा ऋषिहरूको समुदायको प्रत्यक्ष दर्शन हुने, सबै धर्म प्रत्यक्ष दर्शन गर्ने, जितेन्द्रिय तथा ईर्ष्या रहित भएका, आयु हजारौं वर्ष हुने, हजार हजार पुत्र उत्पन्न गर्न सक्ने। केही काल पश्चात भूतलमा विचरण गर्ने मनुष्यमा काम क्रोध आदिको वश हुन लाग्यो। म त ओहो सर्वशक्तिमान छु, यस्तो विचारले अहंकार पैदा हुन लाग्यो। छल कपट एवं दम्भले चाहिँ अरूलाई आफ्नो अधीनस्थ गर्न लागे, जीविका चलाउन लागे। अनि यसरी गर्दा एउटा लोभले मनमा अर्को लोभ, एउटा कामनाले मनमा अर्को कामना, यस प्रकार लोभ र कामनाको वृद्धि हुन लाग्यो। यो दोषका कारण इच्छा नहुँदा नहुँदै पनि शरीर त्यागका लागि विवश हुनुपर्न लाग्यो। पाप पारायण एवं आफ्नो अशुभ कर्मफल स्वरूप पशु पंक्षी आदिको योनिमा जान लागे, नरकमा पर्न लागे, विचित्र सांसारिक योनिमा बार बार जन्म लिँदै दुःखबाट सन्तप्त हुन लागे। कामना, सङ्कल्प एवं ज्ञान सबै निष्फल, स्मरण शक्ति क्षीण हुन लाग्यो। परस्पर सन्देह गरेर एकअर्कामाथि शङ्का गर्दै एकअर्काको क्लेशको कारण बन्न लागे। शरीरमा अनेक प्रकारका अशुभ कर्मका चिन्हहरू प्रकट हुन लागे, अधम कुलमा जन्म लिन लागे, बहुत रोगका शिकार बन्न लागे, दुष्ट स्वभावका हुन लागे, प्रताप सर्वथा लुप्त भएर जान लाग्यो। यो संसारमा मनुष्य पाप कर्ममा प्रवृत्त भएका कारण ती पापीहरूको आयु तिनको कर्म अनुसार कम हुँदै गयो। पाप कर्मको भयङ्कर फल प्रकट हुन लाग्यो। अनि तत्पश्चात सबै अभिष्ट वस्तुहरूका लागि अरूका अगाडि हात फैलाएर याचना गर्न लाग्नु पर्यो। कति त नास्तिक र विचलित हुन लागे। यो संसारमा मृत्यु पश्चात जीवनको गति आफ्नो आफ्नो कर्मअनुसार हुन लाग्यो। मृत्यु पछाडि ज्ञानी एवं अज्ञानी कर्मराशि कहाँ रहन्छ, यो रहेर त्यो पुण्य अथवा पापको फल कसरी भोग्छ, यस दृष्टिले जो प्रश्न गर्यौ सिद्धान्त म तिमीलाई सुनाउँदैछु। यो मनुष्य ईश्वरद्वारा रचिएको पूर्व राशिद्वारा अन्तस्करणमा शुभ एवं अशुभ कर्मको बहुत ठुलो राशि सञ्चित गर्छ। फेरि आयु पुरा भए पछाडि त्यो जरा जर्जल स्थूल शरीर त्याग गरेर तत्क्षण अनेक योनिहरूमा प्रकट हुन्छ। शरीर छोड्ने एवं अर्को शरीर ग्रहण गर्ने बिचमा क्षण भरका लागि त्यो असंसारी रहँदैन। त्यो अब नरक आदि लोकमा गएर भोग्नुपर्ने कुराहरू भोग्छ। त्यो असंसारी भएर मतलब संसारबाट उपरत हुन सक्दैन। त्यहाँ अनेक स्थूल शरीरमा त्यसको पूर्वजन्मद्वारा गरिएको कर्म छाया भाँति सदा पछाडि लाग्छन्, यथा समय आफ्नो फल दिन्छन्। यसकारण जीव सुख अथवा दुःख भोग्न योग्य भएर जन्म लिन्छ। यमराजको विधान पुण्य एवं पापको भोगमा चाहिँ नियुक्त भएको जीव आफ्नो शुभ अथवा अशुभ लक्षणद्वारा आफूलाई मिलेको सुख अथवा दुःखको निवारण गर्नमा असमर्थ रहन्छ। यो कुरा ज्ञान दृष्टिवाला महात्मा पुरुषहरूले भनेका छन्। ज्ञानी मनुष्य तत्त्वज्ञान शून्य मूढ मनुष्यको स्वर्ग नरक रूपी आदि गतिहरूको सम्बन्धमा उत्तम त्यो चाहिँ गति आदि बताइएको छ भने उत्तम गतिका सम्बन्धमा ज्ञानी मनुष्य तपस्वी सम्पूर्ण शास्त्रको स्वाध्यायमा तत्पर स्थिरतापूर्वक व्रत पालन गर्नेवाला सत्यपरायण गुरुसेवामा संलग्न रहने सुशील अनि सात्विक क्षमाशील जितेन्द्रिय अत्यन्त तेजस्वी जो छन् ती व्यक्तिहरू शुद्ध योनिमा जन्म लिन्छन्, प्राय शुभ लक्षणले सुशोभित हुन्छन्, जितेन्द्रिय भएका कारण मनलाई वशमा राख्छन्, सात्विक अन्तस्करण भएका कारण निरोगी हुन्छन्, दुःख एवं त्रासबाट क्षीण, दुःख एवं त्रास चाहिँ क्षीण भएका कारण उपद्रव रहित हुन्छन् भने विवेकी पुरुष गर्भबाट जन्म लिँदा अथवा गर्भमै रहँदा पनि ज्ञान दृष्टिले आफैलाई परमात्माको सर्वथा यथार्थ अनुभव गर्ने गर्छन्। यस प्रकार भन्नुहुन्छ, लौकिक तथा शास्त्रीय ज्ञान प्रत्यक्ष गर्ने ती महामना ऋषिहरूले यो कर्मभूमिमा आएर फेरि देवलोकमा जाने चाहिँ यस्ता प्रकारका विधानहरू बताएका छन्। मनुष्य लोकमा जसले परम कल्याणमय कुरा के छ त भन्दा यस विषयमा कोही मनुष्य यो लोकमा परम सुख पाउँछ, परलोकमा पाउँदैन। कोही परलोकमा परम कल्याण प्राप्त गर्छन्, यो लोकमा पाउँदैनन्। यो किन हुन्छ त भन्दाखेरि जसका साथमा अनेक धन छ त्यो आफ्नो शरीर हर तरहले सजाएर नित्य विषयमा रमण गर्छन्, विषय भोग गर्छन्, देख्दा बडो आनन्द पाए भन्ने लाग्छ। तर आफ्नो शरीरको सुखमा आसक्त भएका ती मनुष्यहरू जब धन नाश होला अथवा जब रोग व्याधिले शरीर नाश होला तब यो लोकमा पनि दुःख पाउँछन्, परलोकमा त सुखको सर्वथा अभाव नै रहन्छ। तर जो व्यक्ति यहाँ योग साधन आदि गर्छन् तपस्यामा संलग्न रहन्छन्, स्वाध्यायबाट तत्पर रहन्छन्, तिनको मन निर्मल भएका कारण, सन्तुष्ट भएका कारण हिंसाबाट जो दूर छन् त्यो प्राणी आदिको हिंसाबाट दूर भएर इन्द्रियलाई संयमित राखेर तपस्याद्वारा आफ्नो शरीर जसले दुर्बल गर्लान्, बाह्य दृष्टिबाट हेर्दा शरीरका दृष्टिले दुर्बल र दुखी देखिए पनि हृदयका दृष्टिले, मनका दृष्टिले, बुद्धिका दृष्टिले शान्त रहन्छन्। प्राणी आदिको हिंसा नगरेका कारण कुनै प्रकारको भय तिनीमा रहन्न र परलोक पनि तिनको कल्याणमय हुन्छ। हे राजा युधिष्ठिर, यस प्रकार भन्नुहुन्छ, तिमी सुदृढ शरीरले सम्पन्न एवं देवताहरूको कार्य सिद्ध गर्नका लागि परलोकबाट यो पृथ्वीमा अवतीर्ण भएका कारण सारा उत्तम विद्या तिमीलाई छँदैछ। जो व्यक्तिहरू कर्तव्य बुद्धिले पहिले धर्मको आचरण गर्छन् एवं त्यही धर्मद्वारा नै धनको उपार्जन गरेर यथासमय स्त्रीसँग विवाह गरेर तिनका साथ यज्ञ याग एवं ईश्वर भक्ति आदिको अनुष्ठान गर्छन्, तिनलाई यो लोक पनि आनन्द, परलोक पनि आनन्द। तर जो मूढ न विद्याका लागि, न तपका लागि, न दानका लागि प्रयत्न गर्छ, सदा सर्वदा मै खाउँ मै लाउँ, न धर्मपूर्वक सन्तान उत्पादनका लागि यत्नशील हुन्छ, त्यस्तो व्यक्तिले न सुख यहाँ पाउँछ, न भोग भोग्छ, न यो लोकमा सुख छ, न परलोकमा सुख छ। यस प्रकार भन्दै अब तपस्वी तथा स्वधर्म परायण ब्राह्मणहरूको महात्म्य बताउनुहुन्छ। भन्नुहुन्छ, हैहय वंशी क्षेत्रीहरूको वंश परम्परा बढाउने हेरा त्यो राजा परपुरञ्जय जो कुमार अवस्थामा थियो, बडो सुन्दर एवं बलवान, एक दिन वनमा हिंस्रक पशु आदि मार्न भनेर गएको समयमा तृण लता आदिले भरिएको त्यो वनमा घुम्दै घुम्दै राजकुमारले बडो मुनिलाई देखे पछाडि कालो एउटा हिंस्रक पशुको चाहिँ छाला ओढेर बसेका थिए। राजकुमारले हिंस्रक पशु मान्यो अनि आफ्नो बाणद्वारा मार्यो। अज्ञानवश यो पाप कर्म गरेका कारण राजकुमार व्यथित शोकले मूर्छित भयो। होसमा आएर त्यो सुविख्यात हैहयवंशी राजाहरूको समीपमा गयो। पृथ्वीको पालन गर्ने ती कमलनयन राजकुमार त्यस समय यस प्रकार दुर्घटनाको यथाचित सारा घटना समाचार सुनायो। तत्पश्चात यो सुनेर फलमूलको आहार गर्ने एक मुनिको हिंसा भयो। यो सुनेर देखेर सारा क्षेत्रीहरू मन मन बडो दुखी भए। तत्पश्चात ती मुनि को हुन् भनेर यस प्रकार खोज्नका लागि भनेर कश्यप नन्दन अरिष्ट नेमीको आश्रममा गए। नियमपूर्वक उत्तम व्रत पालन गर्ने ती महात्मा मुनिलाई प्रणाम गरेर तत्पश्चात ती मुनिका लागि अर्घ्य आदि पूजन सामग्री अर्पण गरिसके पछाडि, हे मुनि, हामी आफ्नो दूषित कर्मका कारण हजुरको सत्कार पाउन योग्य छैनौँ। हामी एक ब्राह्मणको हत्या गरेर आएका ब्रह्मघातीहरू हौँ। तब त्यो सुनेर ब्रह्मर्षि भन्नुहुन्छ, ब्राह्मणको हत्या कसरी भयो? मरेको त्यो ब्राह्मण कहाँ छ? तत्पश्चात मेरो तपस्याको बल देख्नु। यति भने पछाडि क्षेत्रीहरूले मुनिको वधको सारा समाचार सुनाएर तत्पश्चात यी अरिष्ट नेमीलाई लिएर त्यहाँ गए। जब कश्यप नन्दन अरिष्ट नेमीलाई लिएर त्यहाँ गइसके पछाडि त्यहाँ हेर्दाखेरि ती मुनिको त्यहाँ लास देखिएन। लज्जित भएर खोजी गर्न लागे। त्यो अब मरेको स्वप्न भाँति तिनको चेतना लुप्त समान भयो। अरिष्ट नेमी तब ती मुनिवर अरिष्ट नेमी भन्नुहुन्छ, हे परपुरञ्जय, तिमीहरूले जसलाई मारेका थियो त्यो यही ब्राह्मण त थिएनन्। यस प्रकार यो मेरो तपोबल सम्पन्न पुत्र हो। यस प्रकार त्यो महर्षि चाहिँ छेउमा पो छन्, अरिष्ट नेमीका छेउमा। अनि अरिष्ट नेमीकै सन्तान रहेछन् ती त महर्षिलाई जीवित देखे पछाडि ती क्षेत्रीयहरू बडो विस्मित भएर यो त बडो आश्चर्यको कुरा छ, मेरै बाणले चाहिँ यिनलाई मरेको कसरी जीवन प्राप्त भयो? यो तपस्याको शक्ति हो कि अन्य केही हो कि हो? यो रहस्य जान्न चाहन्छु भने पछाडि यदि सुन्न योग्य छ भनेदेखि बताउनुहोस् भन्दा हामीमाथि म एवं मेरा पुत्रमाथि मृत्युको वश चल्दैन। के कारणले चल्दैन? अब भन्नुहुन्छ, हे नृपतिगण, हामीहरूमाथि मृत्युको प्रभाव किन रहँदैन भने हामी शुद्ध आचरण विहार गर्ने, आलस्य रहित प्रतिदिन सन्ध्या उपासना परायण, शुद्ध अन्न खाने एवं शुद्ध रीतिले न्यायपूर्वक धन उपार्जन गर्ने, यति मात्र नभएर सदा ब्रह्मचार्य व्रतको पालनमा लागेका, केवल सत्य मात्र बोल्ने, कहिल्यै झुटमा मन नलगाउने, सदा आफ्नो धर्म पालन गर्ने। यसकारण हामीलाई मृत्युले छुन सक्दैन अथवा हामीलाई मृत्युको भय छैन। ब्राह्मणहरूको जो शुभकर्म छ त्यो हामी सदा सर्वदा गर्ने, कसैको दोषको बखान नगर्ने, हामीलाई मृत्युले यसकारण छुन सक्दैन। अतिथिहरूलाई अन्न एवं जलले तृप्त गर्ने, सदा अतिथिको भरण पोषण गर्ने। हामी सदा चाहिँ के छ त भन्दाखेरि जो पनि हाम्रो आश्रममा आउँछ भोजनद्वारा तिनलाई भरिदिन्छौँ अनि बाँचेको शेष रहेको भोजनद्वारा स्वयं भोजन गर्ने भएका कारण हामीलाई मृत्युबाट भय छैन। हामी सदा समदम क्षमा तीर्थ सेवन एवं दानमा तत्पर रहने, पवित्र भूमिमा रहने, यसकारण हामीलाई मृत्यु छैन। यति मात्र नभएर तेजस्वी पुरुषहरूको देशमा निवास गर्ने भएका कारण, सत्पुरुषहरूको सङ्गमा रहने भएका कारण हामीलाई चाहिँ कुनै प्रकारको मृत्युको भय छैन। यस प्रकार सुने पछाडि ती हैहय वंशी क्षत्रियहरूले एवं अस्तु यति भनेर महामुनि अरिष्टनेमीको सम्मान एवं पूजन गरेर तत्पश्चात आफ्नो आफ्नो स्थानमा फिर्ता गए। तत्पश्चात मार्कण्डेयजी भन्नुहुन्छ, ब्राह्मणहरूको महात्म्य अरू पनि सुन। पूर्वकालमा व्यनका पुत्र राजर्षि पृथु जो यहाँ वैन्य नामले प्रसिद्ध थिए, त्यो वैन्यले अश्वमेध यज्ञको दीक्षा लिएका थिए। त्यस समय महात्मा अत्रिले धन माग्ने इच्छाले त्यहाँ गएर विचार गर्नुभयो। तब जब हामीले यो कुरा सुन्यौँ, यसो गर्नाले आफ्नो धर्म जुन धर्मात्मापन प्रकट गर्नुपर्ने, यसकारण धनका लागि अनुरोध गर्नु भएन। अनि महातेजस्वी अत्रिले मनमन केही सोच विचार गरेर तपस्याका लागि वनमा जाने निश्चय गर्नुभयो। धर्मपत्नी तथा पुत्रलाई बोलाएर यस प्रकार हामी वनमा रहेर तपद्वारा धर्मको अनेक के छ त भन्दाखेरि धर्मको अनेक प्रकारका चाहिँ अधिक उपद्रव शून्य फल पाउन सक्छौँ। अतः शीघ्र वनमा जाने विचार तिमीहरू सबै रुचिकर तिमीहरूलाई होला नहोला, यदि छ भने ग्राम्य जीवनको अपेक्षा वनमा रहनु अत्यन्त लाभप्रद छ, वनमा हिँड। अत्रिकी पत्नी पनि धर्मको अनुसरण गर्ने भएका कारण यज्ञ यज्ञादि रूपमा धर्मकै जुन विस्तारमा सदा ध्यान राख्ने भएका कारण उत्तर दिन्छन्, हे प्राणनाथ, धर्मात्मा राजा वैन्यका समीप गएर धनको याचना गर्नु न किन वनमा गएर तपस्या गरेर तपोबलद्वारा धन बनाउनु पर्यो र? तब राजर्षि यस समय यज्ञ गर्दैछन्, यस समयमा यदि गएर त्यहाँ मागेदेखि धन दिइहाल्छन्। हे ब्रह्मर्षि, त्यहाँ प्रचुर धन प्राप्त भए पछाडि भरण पोषण गर्न योग्य यो छोराहरूलाई बाँड्दिनु, फेरि वन इच्छा अनुसार वनमा जानु। धर्मज्ञ महात्माले यही नै धर्म बताएका छन्। तब अत्रि भन्नुहुन्छ, हे महाभागे, महात्मा गौतमले मसँग के भनेका छन् भन्दा व्यनपुत्र राजा पृथु धर्म एवं अर्थको साधनमा संलग्न रहन्छन्, ती सत्यव्रती छन्। तर के विचारणीय छ भने तिनको यज्ञमा जति ब्राह्मण रहन्छन् ती प्राय मसँग द्वेष राख्छन्। यो मलाई गौतमले सुनाएका कारण त्यहाँ जाने म मेरो विचार मैले त्यागिदिएँ। यदि म त्यहाँ गएर धर्म अर्थ एवं कामले युक्त कल्याणमय वाणी यदि मैले बोले पनि त्यहाँ धर्म एवं अर्थ विपरीत नै बताउँछन्, त्यहाँ भएका ब्राह्मणहरूले निरर्थक सिद्ध गर्नै भनेर लाग्छन्। यसकारण त्यहाँ जान त जान्छु, मलाई तिम्रो कुरा ठिक जस्तो पनि लाग्छ। राजा पृथुले अनेक दाई आदि पर्याप्त गाई आदि पर्याप्त धन पनि देलान्, तर त्यहाँ के हुनेछ त भन्दा सबले मेरो विपरीत व्यवहार गर्नेछन्, किनभने त्यहाँ रहेका जो ब्राह्मणहरू छन् अर्थलोलुप्त छन्, धनका लागि लोभी छन् र मेरो चाहिँ के गर्छन् त भन्दा तिनीहरूले द्रोह गर्छन्, द्वेष गर्छन्। यति भने पछाडि अब महातपस्वी अत्रि शीघ्र राजा पृथुको यज्ञमा जानुभयो। यज्ञ मण्डपमा पुगेर त्यो राजाको माङ्गलिक वचनद्वारा स्तवन गरेर तत्पश्चात भन्नुहुन्छ, राजन, यो भूलोकका सर्वप्रथम राजा भएका कारण हे पृथु धन्य छ, सबै प्रकारका ऐश्वर्यले सम्पन्न छौ। महर्षिगणहरू तिम्रो स्तुति गर्ने, तिमी बाहेक अरू को नरेश होला धर्मको ज्ञाता। यसकारण यो सुनेर महातपस्वी गौतम मुनिले कुपित जब यस प्रकार भन्दा भन्दै ती गौतमले के भन्छन् त भन्दाखेरि, हे अत्रि, फेरि यस्तो कुरा मुखबाट ननिकाल्नु, तिम्रो बुद्धि एकाग्र छैन। यहाँ हाम्रो प्रथम प्रजापतिको रूपमा साक्षात् इन्द्र उपस्थित छन्। तब अत्रिले पनि गौतमलाई उत्तर दिँदै, हे मुनि, यो पृथु नै विधाता हुन्, यही प्रजापति इन्द्र समान छन्। तिमी मोहमा मोहित भएर तिमीलाई चाहिँ उत्तम बुद्धि तिमीलाई प्राप्त भएको छैन मोहित भएका कारण। अनि गौतम यस प्रकार म मोहमा कहिल्यै पर्दैन, तिमी यहाँ आएर मोहित हुँदैछौ, मैले बुझेको छु तिमी राजासँग भेट्ने इच्छा लिएर सभामा चाहिँ स्वार्थवश राजाको चाहिँ यस प्रकार तिमीले के स्तुति गर्दैछौ, उत्तम धर्मको तिमीलाई बिल्कुल ज्ञान छैन, मेरो दृष्टिमा तिमी मूढ बालक हौ। यसकारण केवल विशेष कारणले आयु हुर्केर बुढो भएका मात्र हो। यस प्रकार दुई प्रकार, यस प्रकार चाहिँ दुईजना बसेर त्यहाँ वाद विवाद हुन लाग्यो। त्यो देखेर जसको यज्ञमा पहिल्यै वरण भइसकेका ती ब्राह्मणहरू यी दुईटा किन लड्दैछन्? यस प्रकार दुईजना लडेको चाहिँ महाराज पृथ्वीको यज्ञ मण्डपमा, ती दुईजना महाराज पृथ्वीको यज्ञ मण्डपमा यी लड्ने लडाकुहरूलाई कसले छिर्न दियो? जोर जोरले यस प्रकार यहाँ झगडा गर्दैछन्, काममा बाधा भयो। त्यस समय धर्मात्मा एवं सम्पूर्ण धर्मका ज्ञाता कणाद पनि त्यहीँ भएका कारण सब सदस्यहरूले कणादलाई जब यो परस्पर विवादको सम्बन्धमा सुनाए पछाडि निर्णयका लागि आउँदा तब गौतमले सदस्य रूपले बसेका ती श्रेष्ठ मुनिसँग, हे श्रेष्ठ ब्राह्मण, हामी दुईको प्रश्न हजुरले सुन्नु। अत्रिले राजा पृथुलाई विधाता भन्यो भने यसलाई सुनेर हामी दुईमा महान संशय विवाद उत्पन्न भयो। यो सुनेर ती महात्मा मुनि त्यो संशय निवारण गर्नका लागि तुरन्त धर्मज्ञ सनत कुमारजीका समीपमा दौडिए। अब कसलाई सोध्ने त यो? तब ती महातपस्वीले यथार्थ रूपमा सारा कुरा सुनेपछि अर्थयुक्त वचन भन्दै ब्राह्मण क्षत्रिय एवं क्षत्रिय ब्राह्मणले संयुक्त हुनाले अथवा ती दुई मिलेर शत्रुहरूलाई त्यसै प्रकार दग्ध गर्छन् जसरी अग्नि एवं वायु परस्परमा सहयोगी भएर अनेक वनलाई भस्म गर्लान्। राजा धर्मरूपले विख्यात वही प्रजापति इन्द्र शुक्राचार्य धाता एवं बृहस्पति पनि हो। जस राजा को प्रजापति विराट सम्राट क्षत्रिय भूपति नृप आदि शब्दद्वारा स्तुति हुन्छ त्यसको पूजन गर्नुपर्छ। पुरा यो नि प्रथम कारण युधाजित भनेको सङ्ग्राम विजयी, अभिया रक्षा गर्नका लागि सर्वत्र गमन गर्ने, प्रसन्न अनि भव ईश्वर स्वर्ग प्राप्ति गराउनेवाला, तत्काल विजय गराउनेवाला विष्णु यी नामद्वारा राजाको वर्णन गरिएको छ। राजालाई यी सबैको चाहिँ प्रतीक मानिएको छ। राजा सत्यको कारण प्राचीन वस्तुहरू जान्ने तथा सत्य धर्ममा प्रवृत्त गराउनेवाला, अधर्मबाट डराएका ऋषिहरूले आफ्नो ब्रह्मबल पनि क्षत्रियहरूमा स्थापित गरिदिएका थिए। जसरी देवलोकमा सूर्य आफ्नो तेजले सम्पूर्ण अन्धकार नाश गर्छन्, त्यसै प्रकार राजाले यो पृथ्वीमा रहेर अधर्म सर्वथा हटाउने गर्छन्। अत शास्त्र प्रमाणमा दृष्टिपात गर्नाले राजाको प्रधानता सूचित भएको छ। यसकारण जसले राजालाई प्रजापति बतायो त्यो पक्ष उत्कृष्ट सिद्ध हुन्छ। तत्पश्चात एक पक्षको उत्कृष्टता सिद्ध भए पछाडि महामना राजा पृथु बडो प्रसन्न भएर पहिले भाँति स्तुति ती अत्रि मुनि भन्छन्, हे ब्रह्मर्षि, हजुरको यहाँ मलाई मनुष्यहरूमा प्रथम भूपाल श्रेष्ठ ज्येष्ठ एवं सम्पूर्ण देवताहरूका समान बताइएका यसकारण प्रचुर मात्रामा नाना प्रकारका रत्न एवं धन आदि सुन्दर युवती दासी आदि अर्पित गर्छु। 10 करोड स्वर्ण मुद्रा एवं 10 भार सुन आदि पनि दिन्छु। यस प्रकार हजुर सर्वज्ञ हुनुहुन्छ। यति भन्दै अत्रि मुनिलाई चाहिँ राजाले समादृत न्यायपूर्वक यस प्रकार धन दान गरे पछाडि त्यो धन लिएर घर आएका थिए। फेरि मन संयममा राख्ने ती महामुनि पुत्रलाई चाहिँ प्रसन्नतापूर्वक त्यो सारा धन बाँडेर आफू फेरि तपस्या गर्न भनेर एउटा धोती मात्र बेरेर चाहिँ यस प्रकार वनतर्फै गए। यस प्रकार अनेक कथाहरू यहाँ श्रवण गराउनुहुन्छ। तत्पश्चात मार्कण्डेयजी शत्रुहरूको राजधानीमा परम विजय प्राप्त गर्ने हे पाण्डुनन्दन, यस विषयमा परम बुद्धिमान तार्क्ष्य मुनिले सरस्वती देवीसँग गरेका प्रश्नको सम्बन्धमा म बताउँछु। तार्क्ष्य मुनिले एकपटक सरस्वतीलाई सोधेका थिए, हे भद्रे, यो संसारमा मनुष्यको कल्याण गर्नेवाला वस्तु के छ? कुन आचरण गर्नाले पुरुष आफ्नो धर्मबाट भ्रष्ट हुन्न? हे सर्वाङ्ग सुन्दरी देवी, मलाई यसको वर्णन गर्नुहोस्। मलाई विश्वास छ कि यो उपदेश ग्रहण गरेर म आफ्नो धर्ममा स्थित हुन्छु। यस प्रकार प्रेमपूर्वक सरस्वती देवीलाई प्रश्न गरिसके पछाडि म कसरी एवं कस समय अग्निमा हवन गरौँ, पूजन गरौँ, के गर्नाले धर्मनाश नहोला, मलाई यो सबै कुरा बताउनुहोस् भन्दाखेरि म रजो तमो आदि गुण रहित भएर लोकमा कसरी विचरण गर्न सकौँला? तब सरस्वतीले भन्नुभएको थियो, यो ब्रह्म जानाति यथा प्रदेशम स्वध्याय नित्यं शुचिर प्रमत्तः सवै पारं देवलोकस्य गन्ता स्वाहा मरै प्राप्नुयात प्रतियोगम। जो प्रमाद छोडेर पवित्र भावले नित्य स्वाध्याय गर्छ एवं अर्ची आदि मार्गबाट प्राप्ति हुन योग्य सगुण ब्रह्मलाई जसले चिन्दछ जान्दछ त्यो देवलोकभन्दा पनि माथि ब्रह्मलोक आदि प्राप्त गर्ने एवं देवताहरूका साथ प्रेम सम्बन्ध स्थापित गर्न योग्य बन्दछ। त्यहाँ सुन्दर विशाल शोकरहित अत्यन्त पवित्र तथा सुन्दर पुष्प सुशोभित अनेक सरोवरमा रमण गर्छ।
जहाँ हिलोको नाम निशाना छैन, जहाँ अनेक प्रकारका दिव्य माछा आदि निवास गर्ने त्यो सरोवरमा तिनका लागि मनोहर सिँढी बन्ने गर्छ, सुवर्णमय कमल पुष्प तिनीहरूलाई प्राप्त हुने गर्छ। यस प्रकार भन्नुहुन्छ, जो व्यक्तिले सुन्दर सरोवरका तटमा पूजनीय पुण्यात्मा पुरुष पृथक पृथक अप्सरा आदिका साथ सआनन्द प्रतिष्ठित हुन्छन्, ती अप्सराहरू अत्यन्त पवित्र सुगन्धले सुवासित विविध आभूषणले विभूषित तथा स्वर्गको कान्तिले प्रकाशित हुने गर्छन्। गोदान गर्ने मनुष्य उत्तम लोकमा जान्छ। त्यसै गरी जसले चाहिँ गाडा आदि तान्न सक्ने बलवान बैल दान गर्ला, त्यो दाताहरूमा उत्तम सूर्यलोक प्राप्ति गर्ला। त्यसै गरी जसले एकदम राम्रा रङका सुन्दर सुगमताले दुध दिने सुन्दर बाछा बाछी सहित चाहिँ यस प्रकार गाई आदि दान गर्ला। गाईको शरीरमा जति रौँ छन् त्यति वर्षसम्म देवलोकमा निवास गर्ला। जो मनुष्य उत्कृष्ट स्वभाव अत्यन्त शक्तिशाली हल तान्न सक्ने अनि गाडा तान्न सक्ने बलवान एवं तरुण अवस्थाका ती गोरुहरू दान गर्ला, त्यो व्यक्ति धेनुदानका गुणले 10 गुणा पुण्य लोक प्राप्त गर्ला। यसै प्रकार अनेक जसले काँसको चाहिँ दुध दुनी भाँडो अनि तत्पश्चात उत्तरकालिक दक्षिणा द्रव्यका साथ कपिला आदि गाई दान गर्ला, यस प्रकार तिनले चाहिँ गुणका साथ कामधेनु बनेर परलोकमा दाताका साथ चाहिँ पुग्ला। यस प्रकार अनेक प्रकारले भन्नुहुन्छ, जसले चाहिँ यस्तो धेनु दान गर्ला त्यसले चाहिँ त्यति नै वर्षसम्म के छ भन्दा गाईका शरीरमा जति रौँ छन् त्यति नै वर्षसम्म गोदान पुण्यको फल भोग गर्दै अनि त्यो गौ परलोकमा दाताका पुत्र पौत्र एवं सात पिँढी समुचित कुलको उद्धार होला। वेद मन्त्रको ज्ञान राख्ने जो व्यक्तिहरू होलान् ती यहाँ भन्दै अगाडि जो ब्रह्म विवाहको विधिले दान गर्ने योग्य कन्या चाहिँ दान गर्ला, ब्राह्मणलाई भूदान देला, विधिपूर्वक अन्य अन्य वस्तुहरूको दान गर्ला, इन्द्रलोक प्राप्त गर्ला। यस प्रकार जो सदाचारी पुरुष संयम नियमको पालन गर्दै 7 वर्षसम्म अग्निमा आहुति दिन्छ, आफ्नो सत्कर्मद्वारा आफ्ना साथ सात पिँढीसम्मका भावी सन्तान एवं 7 पिँढी पूर्व रहेका पितृ आदिलाई पनि पवित्र गर्छ। तब तार्क्ष्य भन्छ कि अग्निहोत्रको प्राचीन नियम के हो यो बताउनुहोस् भन्दाखेरि, अग्निहोत्रको प्राचीन नियमको ज्ञान जान्न चाहन्छु भन्दाखेरि सरस्वती भन्नुहुन्छ, जो अपवित्र छ, जसले हात खुट्टा आदि धोएको छैन, जो वेदको ज्ञानले वञ्चित एवं वेदार्थको जसलाई अनुभव छैन, यस्ता व्यक्तिले अग्निमा आहुति दिन हुँदैन। देवता अरूको मनोभाव जान्ने इच्छा राख्छन्, यो पवित्रता, त्यसकारण तिनले पवित्रता चाहन्छन् अथवा श्रद्धाहीन मनुष्यद्वारा दिएको हविष्य ग्रहण गर्नु हुँदैन। वेद मन्त्रको ज्ञान नराख्ने पुरुषले देवताहरूका लागि हविष्य प्रदान गर्ने कार्यमा नियुक्त कहिल्यै हुनु हुँदैन, किनभने त्यस्ता मनुष्यले जो हवन गर्छ त्यो व्यर्थ हुन्छ। अश्रोत्रिय पुरुष वेदमा अपूर्व त्यो जो कुलशीलले अपरिचित जो बताइएको छ, जसरी मनुष्य अपरिचित पुरुषले दिएको अन्न खाँदैन, त्यसै गरी अश्रोत्रियद्वारा दिएको हविष्य देवताले पनि स्वीकार गर्दैनन्। यसकारण त्यस्ता व्यक्तिले अग्निहोत्रमा अधिकार राख्दैनन्। जो तपले कृष एवं सत्यको व्रत पालन गर्ने एवं प्रतिदिन श्रद्धापूर्वक हवन गर्ने, हवनद्वारा बचेको केवल प्रसाद अन्न भोजन गर्ने, जो पवित्र सुगन्धले भरिएको गाई आदिको लोकमा जान्छन् एवं भगवानको पश्यन्ति देवं परमं चापि सत्यम गवाम लोकम गोलक प्राप्त गर्छन् त्यस्ता व्यक्तिहरूले। यस प्रकार जब भने पछाडि तार्क्ष्य पुनः प्रश्न गर्छन् कि आत्मा स्वरूप तथा परलोकको विषयमा कर्मफलको विचारमा प्रविष्ट भएको अत्यन्त उत्कृष्ट बुद्धि भएकी प्रज्ञादेवी, वास्तवमा तपाईँको स्वरूप के हो? तब सरस्वती, हे मुनि, म विद्यारूप सरस्वती श्रेष्ठ ब्राह्मणहरूको अग्निहोत्रबाट यहाँ जो तिम्रो संशय निवारण गर्नका लागि आएको छु, तिम्रो सानिध्य पाएर मैले यहाँ पूर्वोक्त सत्य कुराहरू यथार्थ रूपमा बताएँ। अब तिमी चाहिँ के छ त भन्दा, किनभने आन्तरिक जुन श्रद्धा भावमा नै मेरो स्थिति भएका कारण तिमीले जो यज्ञ आदिमा जो समिधा श्रुव, हे विद्वान, यज्ञक व्यक्तिहरू यज्ञमा जो श्रेष्ठ कार्य गर्छन् अथवा जो श्रेष्ठ वस्तुहरूको सङ्कलन गर्छ तिनीद्वारा मेरो पुष्टि एवं तृप्ति हुन्छ। हे विप्रवर, तिनैबाट म रूपवती हुन्छु। त्यो यज्ञमा जो समिधा श्रुव आदि वृक्षले उत्पन्न हुने वस्तुहरू छन्, सुवर्ण आदि तैजस वस्तु तथा ब्रीही आदि पार्थिव वस्तुहरू उपयोगमा ल्याइन्छ, तिनैद्वारा दिव्य रूप तथा प्राज्ञाले सम्पन्न मेरो स्वरूपको पुष्टि हुन्छ। यस प्रकार अनेक हिसाबले स्वाध्याय रूप योगमा लागेका तथा तपद्वारा तपलाई नै धन मान्ने योगीहरूद्वारा ती योगीहरूको व्रत पुण्य एवं योगको साधना द्वारा जो प्रख्यात परात्पर एवं पुरातन पद प्राप्त भएर शोक रहित तिनीहरू जो मुक्त हुन्छन् त्यही सनातन ब्रह्मपद हो। वेदवेत्ताहरूले त्यही परमपदको आश्रय लिने गर्छन्। ती परब्रह्म ब्रह्माण्ड परब्रह्ममा ब्रह्माण्ड रूपी एक विशाल वेदको जो वृक्ष भोग स्थान रूपी अनन्त शाखाले युक्त तथा शब्दादि विषय रूप पवित्र सुगन्धले सम्पन्न जो छ त्यो ब्रह्माण्ड रूपी वृक्षको मूल अविद्या हो। त्यो अविद्या रूपी मूल भोग वासनामय निरन्तर बहने अनेक नदी आदि उत्पन्न हुन्छन्। ती नदीहरू माथिबाट रमणीय जस्तो देखिन्छन्, तर के छ त भन्दाखेरि माथिबाट सुवासले युक्त प्रतीत हुँदा हुँदै पनि मधु समान मधुर जल समान तृप्तिकारक विषय बगाउने देखिए पनि वास्तवमा ती सबै के छन् त भन्दाखेरि भुटिसकेको जौ समान फल दिनमा असमर्थ पुवा समान अनेक छिद्र भएका अनि हिंसाले मिल्न सक्ने अर्थात् मांस आदि समान अपवित्र सुखा साग समान सार शून्य अनि खीर समान रुचिकर लाग्ने हुँदाहुँदै पनि हिलो समान चित्तमा मलिन उत्पन्न गराउनेवाला छन्। बालुवाको कण समान परस्पर विलग एवं ब्रह्माण्ड रूपी वेदको वृक्ष शाखाहरूमा बहनेवाला छ। इन्द्र, अग्नि एवं पवन आदि जो मरुदगण आदि देवताहरूका साथ देवताहरू जो ब्रह्म प्राप्तिका लागि श्रेष्ठ यज्ञद्वारा जसको पूजन गर्छन् तिनै परब्रह्म श्री नारायण मेरा परम पद हुन्। यस प्रकार चाहिँ यहाँ तार्क्ष्य मुनि एवं सरस्वतीको जो संवाद विषयक 186औं अध्याय यहाँ पूर्ण भयो। हाम्रो टार्गेट, हाम्रो उद्देश्य चाहिँ आज 200 अध्यायसम्म पुग्ने थियो, सम्भव भएन। भोलिबाट हामी वैवस्वत मनुका चरित्र एवं मत्स्य अवतार आदिका कथाका दिव्य प्रसङ्गहरू श्रवण गर्दै अगाडि बढ्नेछौँ।